हेलो गाइज, आज चाहिँ हामी एलियनको टपिकको बारेमा कुरा गर्दैछौँ। अमेरिकी सरकारले मे 8, 2026मा तपाईँको एलियन रिलेटेड फाइल्सहरू रिलिज गरेको छ। 160वटा भन्दा बढी फाइल्स रिलिज गरेको छ। त्यसमा चाहिँ के के छ भने, अब साइटिङ्स कहाँ कहाँ देखियो, अब कुन ठाउँमा देखियो अब्जेक्ट्सहरू होइन, आकारहरू अनि साउन्ड अनि थर्मल त्यसको इमेजिङहरू, थर्मल ट्र्याकिङ गरेर अब्जेक्टहरू ठाउँ ठाउँमा साइटिङ्स भएको देखिएका अब्जेक्टहरूको फाइल्सहरू, over 160 files Department of वारले under के अरे डोनाल्ड ट्रम्प, राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा 160वटा भन्दा बढी फाइल्स अमेरिकी जनतालाई हेर्नको लागि र सुन्नको लागि भनेर रिलिज गरेको छ। त्यो सबै हामीले पनि हेर्न पाउनेछौँ र सुन्न सक्नेछौँ। तपाईँहरूले डिपार्टमेन्ट अफ वार गुगलमा गएर सर्च गर्नुहोस्। त्यो डिपार्टमेन्ट अफ वारले प्रोभाइड गरेको छ। युएपी, इनिसियल्ली पहिला चाहिँ युएफओ भनिन्थ्यो भने unidentified flying object, and UFO is change गरेर युएपी भनेको छ। किनभनेपछि तपाईँको युएफओ भनेको फ्लाइङ अब्जेक्ट, युएफओ भनेपछि फ्लाइङ अब्जेक्ट मात्र इन्डिकेट गर्ने गर्छ। युएपी भन्नाले अनआइडेन्टिफाइड एनोमलस फेनोमेना भन्छ, जसको अर्थ चाहिँ के हुन्छ भने चाहिँ ल्यान्ड, वाटर, एयर होइन, ल्यान्ड, वाटर, एयरमा जहाँसुकै पनि हुनसक्छ अनआइडेन्टिफाइड अब्जेक्ट्स होइन भनेर युएपी भनेर त्यो गरिएको छ। त्यसैले यसको युएफओ चाहिँ युएपीमा चेन्ज, नाम चाहिँ चेन्ज गरेको छ। त्यसपछि गभर्मेन्ट अब ले पनि, सरकारले पनि, प्रेसिडेन्ट ट्रम्पले फुल स्केलमा चाहिँ तपाईँको इन्भेस्टिगेट गर, अब यसलाई चाहिँ जनताहरूप्रति ल्याउनुपर्छ, हामीले फुल खुला रूपमा इन्भेस्टिगेट गर्नुपर्छ भनेर भनेको छ। र यो चाहिँ इन्भेस्टिगेट गर्ने अफिस चाहिँ तपाईँको अल डोमेन एनोमली रेजोल्युसन अफिसले गर्छ इन्भेस्टिगेट होइन। तर तपाईँको नासाले पनि अब यसको त्यो फाइल चाहिँ हेर्छ होइन। अब तपाईँको एपोलो मिसन अबदेखि नै लिएर फाइलहरू रहेछ। नाइन।